So hello everyone, यो रिसेन्ट समयमा चाहिँ म पोडकास्ट गरिराखेको थिएँ साथीभाइहरू बोलाएर, होइन। एउटा चाहिँ युकेमा भएका विद्यार्थीहरूलाई सहयोग गरौँ भन्ने सोचले चाहिँ मैले पोडकास्ट भन्ने अथवा चाहिँ साथीभाइहरूसँगको सानो कुराकानीको लागि चाहिँ मैले एउटा भिडियोहरू ल्याउने गरिराखेको थिएँ, होइन। सो केही दिन भयो भिडियोहरू, पोडकास्टको लागि भिडियो केही पनि हामीले गर्न पाएको छैनौँ, गेस्ट पनि बोलाउनु पाएको छैन, सुट पनि गर्न पाएको छैन, होइन। किनभने आफ्नो कार्यव्यस्तताले गर्दा पनि समय मिलेको छैन अनि साथीभाइहरूको पनि समय मिलाउनु गाह्रै हुन्छ युकेमा, होइन, अभियसली। सो आज चाहिँ म पोडकास्ट भन्दा नि म अलिकति इन्फर्मेटिभ चाहिँ भिडियो ल्याएर आएको छु, होइन। एभ्री स्टुडेन्ट अथवा चाहिँ युकेमा भएको एभ्री नेप्लिज कम्युनिटीलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। Not just Nepalese community, होइन, whoever understands Nepali, होइन, it might help you guys. Yes, our BRP has been expired on 31st of December 2024, होइन। 2024को 31st डिसेम्बरमा हाम्रो बिआरपी एक्सपायर्ड भइसकेको छ and we are not going to have BRP anymore, होइन। किनभने everyone has already have e visa, I guess, होइन। ई भिजा यदि बनाउनु भएको छैन भने मेक यो ई भिजा है। ई भिजा सायद उनीहरूले चाहिँ ई भिजामा रजिस्टर गर्नको लागि चाहिँ मेबी 31 मार्चसम्मको डेट उनीहरूले दिएको छ होला, or else they might fine you after that है। अनि I'm not sure कहिलेसम्म छ भन्ने। जे होस्, 31st of डिसेम्बरसम्ममा हामीले ई भिजा सबैजनाले गराइसक्नुपर्छ अथवा or else we might be fined भनेर चाहिँ युकेभिआई एकाउन्टले पहिलेदेखि नै राखेको थियो उसको साइटमा, होइन। युके गभर्मेन्टले हामीलाई इन्फर्म गरिसकेको थियो। सो यस, बिआरपी छैन हामीसँग, युकेभिआईको एकाउन्ट त चाहिन्छ। वाइ, किन चाहिन्छ भन्दाखेरि भोलिको दिनमा युरोप, अमेरिका, अस्ट्रेलिया हामीलाई घुम्न जानु पर्यो भने, जानु परेको खण्डमा अथवा जानु नै भएन भने नि भोलिको दिनमा कुनै ठाउँमा हाम्रो इमिग्रेसन स्ट्याटस प्रुभ गर्नु परेको खण्डमा we will need UKVI account, किनभने हामी त्यहाँबाट चाहिँ इमिग्रेसन स्ट्याटस प्रुभ गर्नको लागि सेयर कोड हामीले त्यहाँबाट लिन सक्छौँ, होइन। त्यो सेयर कोड चाहिँ हामीले भोलिको दिनमा घुम्न जानको लागि त्यो सम्बन्धित एम्बेसीमा बुझाउनु पर्ने हुनसक्छ, होइन, अर एल्स तपाईँको काममा काहीँ आवश्यक परेको खण्डमा बुझाउनु पर्ने हुनसक्छ। सो यस, अब पासपोर्टलाई लिङ्क गर्नु पर्यो। के छ त बिआरपीको अल्टरनेटिभ भन्दाखेरि अब हामीसँग भएको पासपोर्ट हो। So what you need to do is go to UKVI account, update our details, अनि त्यहाँनिर डकुमेन्ट एड गर्नुपर्ने हुन्छ। एड डकुमेन्ट्समा गएर हामीले त्यहाँनिर पासपोर्टको स्क्यान कपी, हामीले स्क्यान कपी चाहिँ चाहे ल्यापटपबाट गर्दै हुनुहुन्छ भने ल्यापटपमा राख्नु पऱ्यो, मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलमा स्क्यान कपी राख्नुहोस् and we need to upload that passport details अथवा पासपोर्टको scan copy we need to upload it on UKVI account. युकेभिआई एकाउन्टमा once you upload passport, तपाईँलाई चाहिँ उसले भन्छ इफ त्यो फोटोले चाहिँ उनीहरूको क्राइटेरिया मिट गर्यो या गरेन, अथवा गरेन भने उसले चाहिँ हामीलाई अर्को अपलोड गर भन्ने सजेसन गर्न सक्छ। यस, सो आजै गएर हाम्रो पासपोर्टलाई चाहिँ लिङ्क गरौँ युकेभिआई एकाउन्टसम्म, सो that भोलि हामीलाई युकेभिआईको एकाउन्टमा एक्सेस मिलोस्।